हरि ओम। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। नमो नमो वाङ्मनसाति भूमये, नमो नमो वाङ्मनसैकभूमये, नमो नमो नन्तमहाविभूतये, नमो नमो नन्तदयैकसिन्धवे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीयपति भगवान श्री लक्ष्मी नारायणका महती कृपा कटाक्षद्वारा हामी भगवत गुणानुवाद श्रवण गर्दैछौँ। यामुनाचार्य स्वामीजीद्वारा अनुगृहित स्तोत्र रत्नको हामी आस्वादन गर्दैछौँ, त्यसलाई पान गर्दैछौँ प्रतिदिन। अति नै विलक्षण स्तोत्र। स्तोत्रहरूमध्येमा रत्न भनेको अत्यन्त बहुमूल्य पदार्थ हो। सबैभन्दा बहुमूल्य पदार्थलाई रत्न भनिन्छ। त्यसैले यो स्तोत्रहरूमध्येको एउटा रत्न हो, अति नै सुन्दर। त्यो रत्न हामी सबैले स्वीकार गर्दैछौँ। त्यो बहुमूल्य रत्न हामी सबै जस जसले यसलाई श्रवण गर्दैछौँ, हामी सबैले त्यो रत्नलाई पाइरहेका छौँ। भगवान अत्यन्त सुलभ बनिबक्सँदैछ। यो स्तोत्रद्वारा हामीलाई यामुनाचार्य स्वामीजीले भगवान सुलभ बनाइदिनु भयो, भगवानलाई अत्यन्त सुलभ बनाइदिनु भयो, सरल सुलभ। भगवान रूपी त्यो मणि, त्यो रत्न हामी सबैलाई दिइबक्स्यो यामुनाचार्य स्वामीजीले। भगवानको चरणारविन्दको महिमा गाउनुभयो, सुन्दरता गाउनुभयो, शक्तिको वर्णन गर्नुभयो। त्यस पछाडि भगवानको पीताम्बर, भगवानको वक्षस्थलको गान गर्नुभयो। त्यस पछाडि भगवानका भुजाहरूको, अत्यन्त बलिष्ठ भुजाहरूको वर्णन गर्नुभयो। यसरी भगवानको सुन्दरताको वर्णन गर्दै जानुहुँदैछ। अहिले प्रत्येक अवयवको वर्णन गर्नुहुन्छ। अगाडिको श्लोकमा यत्पदाम्बहुरध्यान विध्वस्ता शेषकल्मष वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तम, यामुनेयं नमामि तम। आउनुहोस् 34 नम्बर श्लोकमा के भन्नुहुन्छ, के गान गर्नुहुन्छ भगवानको यामुनाचार्य स्वामीजीले, हामी श्रवण गरौँ। उदीग्रपीनां सविलम्बे कुण्डला लकावली बन्धुरकम्बुकन्धरं मुखश्रियान्यकृतपूर्णनिर्मला मृतां सुबिम्बाम्बुरुहोज्ज्वल श्रियम्। उदग्र भनेको उठेको, उचो उठेको, पीना भनेको पुष्ट, उठेको पुष्ट, अंश भनेको काँध, कन्दा, अनि विलम्ब विलम्बी लट्केको, कुण्डल कानको कुण्डल, अलकावली केशमण्डल, बन्धुर सुशोभित, कम्बु कन्धरम, कम्बु भनेको शङ्ख जस्तो, कन्ध भनेको कन्धरम भनेको घाँटी गला, मुखश्रिया मुखको कान्तिले, न्यकृत फिका पारेको छ, तिरस्कृत गरेको छ, पूर्ण निर्मल परिपूर्ण निर्मल, अमृत अंशु, अमृत अंशु भनेको चन्द्रमाको, बिम्ब भनेको प्रकाशलाई, अनि अम्बुरुह भनेको कमललाई, उज्ज्वल श्रियम भगवानको यस्तो श्रिय उज्ज्वल, अत्यन्त उज्ज्वल श्रिय छ, शोभा छ यस्तो। अब भन्नुहुन्छ हेर्नु, भगवानको अंश भनेको यो काँध, भगवानको काँध कस्तो छ भन्दा उठेको छ अनि पुष्ट छ, एकदम पुष्ट छ, बलियो पुष्ट, उठेको अनि पुष्ट।
अनि भगवानले कुण्डल लगाउनु भएको छ कानमा, मकराकृत कुण्डल, मकरको आकृत, मकर भनेको गोही, गोहीको आकारको त्यो कुण्डल लगाउनु भएको छ भगवानले कानमा कुण्डल। लामा लामा कुण्डल छन्, ती कुण्डल काँधसम्म यहाँसम्म लट्केका हुन्छन्, त्यहाँसम्म झुन्डिएका हुन्छन्, अति सुन्दर। भगवानले त्यो कुण्डललाई हल्लाइदिनुहुन्छ, शिर हल्लाउनुहुन्छ। अगाडि वैकुण्ठमा भगवान सिंहासनमा विराजमान हुनुहुन्छ, अगाडि मणिमय मण्डपमा त्यहाँका नित्यमुक्त पार्षदहरू झुमिरहनु भएको छ, आनन्दमा डुबेर झुमिरहनु भएको हुन्छ। त्यो झुमेको देखेर भगवान पनि झुम्नुहुन्छ। त्यो झुम्दाखेरि भगवानले शिर हल्लाउनुहुन्छ, शिर हल्लाउँदाखेरि त्यो कानका कुण्डल हल्लिन्छन्, अनि त्यो कुण्डल त्यो हल्लिँदाखेरि झिलमिल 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 त्यहाँबाट प्रकाशको प्रवाह प्रभावित हुन्छ र पुरै त्यो वैकुण्ठलाई, अनन्त अनन्त वैकुण्ठलाई प्रकाशित गरिदिन्छ त्यो प्रकाशले। त्यस्तो भगवानले कुण्डल लगाउनु भएको छ। त्यो कुण्डल त्यो बलिष्ठ र अत्यन्त उच्च उठेको त्यो काँधसम्म झुन्डेको हुन्छ। त्यस पछाडि अलकावली, अलकावली भनेको केश मण्डल हो। भगवानको केश मण्डल पनि अति नै सुन्दर, अति नै स्निग्ध, घुँघुरालिएको केश, परन्तु अत्यन्त चिल्लो स्निग्ध। अलकावली बन्धुरा भनेको सुशोभित, त्यो अलकावलीले अत्यन्त सुशोभित बनाएको छ भगवानको काँध, काँधसम्म, त्यो पछाडिको काँधसम्म झरेको हुन्छ, लट्केको हुन्छ त्यो केश पनि विलम्बी। अनि बन्धुरा कम्बु कन्धरम, कम्बु कन्धरम, कम्बु भनेको शङ्खको नाम हो, शङ्खलाई कम्बु भनिन्छ संस्कृतमा। अनि कन्धरम भनेको भगवानको घाँटी, गला। भगवानको गला कस्तो छ भन्दा शङ्खको आकृतिको छ अरे। शङ्ख भन्नाले बिचमा अलि फुकेको, तल र माथि अलि सुकेको, त्यस्तो घाँटी छ भगवानको, यो गला छ। त्यसमा तीनटा रेखाहरू हुन्छन्, अत्यन्त सुशोभित भगवानको त्यो गला। मुखश्रिया मुखको श्रीले भनेको कान्तिले, मुखश्रिया मुखको कान्तिले न्यकृत भनेको फिका पारेको छ। केलाई फिका पारेको छ? चन्द्रमाको प्रकाशलाई। पूर्णिमाको चन्द्रमा, फेरि शरद पूर्णिमाको मध्यरातको चन्द्रमा, पूर्ण चन्द्रमाको प्रकाशलाई पनि फिका पारिदिन्छ भगवानको त्यो मुखारविन्दको प्रकाशले, मुखारविन्दको कान्तिले। आहा, हेर्नु, चन्द्रमा पूर्णिमाको चन्द्रमा अत्यन्त सुन्दर देखिन्छन्, चन्द्रमाको प्रकाश अति नै सुन्दर हुन्छ। त्यसमा पनि शरद पूर्णिमाको त्यो रात्रिको चन्द्रमाको शोभा नै अर्कै हुन्छ, परन्तु त्यो परिपूर्ण निर्मल हुँदैन। किन निर्मल हुँदैन? चन्द्रमामा कलङ्क देखिन्छ, त्यो धब्बा हुन्छ नि कालो, त्यो देखिन्छ। त्यो धब्बा, त्यो कालो पूर्णिमाको रात झन् धेरै देखिन्छ, झन् प्रष्ट देखिन्छ। अरू रात्रिमा भन्दा पूर्णिमाको त्यो फुल मुनमा प्रष्ट देखिन्छ, अझै धेरै देखिन्छ त्यो धब्बा, त्यो कलङ्क, त्यो दाग। परन्तु प्रभुको मुखको कान्तिमा त्यस्तो दागै हुँदैन। चन्द्रमाभन्दा लाखौँ करोडौँ अरबौँ खरबौँ असङ्ख्य गुणा सुन्दर भगवानको त्यो मुखारविन्द छ। त्यसैले चन्द्रमाको प्रकाशलाई पनि फिका पारिदिने भगवानको त्यो मुखको कान्ति। अनि कमलको पुष्पलाई पनि, कमलको पुष्प अति सुन्दर हुन्छ, कमलको त्यो पुष्पलाई पनि फिका पारिदिने भगवानको मुख कान्ति। यो केवल दाँज्नको लागि भगवानका अङ्गहरूलाई कमलसँग दाँजेको छ, केवल दाँज्नको लागि, केवल सम्झाउनको लागि मात्रै हो। परन्तु त्यति मात्रै होइन, कमल जस्तो मात्रै भगवानको मुख कमल होइन, कमल जस्तो मात्रै भगवानका नेत्र होइनन्, कमल जस्तो मात्रै भगवानका हस्तकमल होइनन्, कमल जस्ता मात्रै भगवानका चरण कमल होइनन्। त्योभन्दा लाखौँ करोडौँ अरबौँ खरबौँ असङ्ख्य गुणा सुन्दर भगवानका अवयव हुन्छन्, भगवानको स्वरूप छ। परन्तु हामी जस्तालाई सम्झाउनको लागि ती वस्तुहरूको उपमा दिएको हुन्छ शास्त्रले। त्यसैले पूर्णिमाको चन्द्रमाको प्रकाशलाई पनि फिका गराउने भगवानको मुखको कान्ति, कमलको पुष्पलाई अहिले अहिले फक्रेको, भर्खर फक्रेको कमलको पुष्पलाई पनि फिका गराउने भगवानको मुख कान्ति त्यस्तो छ। उज्ज्वल श्रियम भनेको अत्यन्त उज्ज्वल, अत्यन्त कान्तिले युक्त प्रकाशमान भगवानको शोभा छ, यस्तो शोभा। आहा। प्रबुद्ध मुग्धाम्बुज चारुलोचनम सविभ्रम भ्रूलतमुज्ज्वलाधरम शुचिस्मितं कोमलगण्डमुन्नसं ललाटपर्यन्त विलम्बितालकम्। आहा। अर्को श्लोक 35 नम्बरको श्लोक। प्रबुद्ध भनेको भर्खर फक्रेको, भर्खर अहिले अहिले फक्रेको, मुग्ध भनेको अत्यन्त मुग्ध बनाउने, अत्यन्त मधुर, अत्यन्त कोमल। अम्बुज भनेको कमल, चारु लोचनम भनेको अति नै सुन्दर, चारु भनेको अति नै सुन्दर, लोचनम भनेको नयन आँखा, सविभ्रम भनेको विलासयुक्त, लीलायुक्त अथवा अलिअलि हल्लिने, हावाले हल्लिएको सविभ्रम। भ्रूलत, भ्रू भनेको आँखी भौँ, लता भनेको लता, उज्जवल भनेको अत्यन्त उज्जवल कान्तिले युक्त, अधरम भनेको भगवानका ओठ, शुचिस्मितम, शुचि भनेको पवित्र, स्मितम मुस्कान, पवित्र मुस्कान, कोमल अत्यन्त कोमल, गण्डम गाला, उन्नसम उठेको नाक, ललाट पर्यन्त, ललाट भनेको निधारसम्म, ललाट पर्यन्त निधारसम्म, विलम्बित लट्केको अथवा शोभायमान भएको, अलकम केशमण्डल केश राशि। आहा, भगवानका नयनको वर्णन गर्नुहुन्छ यो श्लोकमा। पहिला भगवानका नयन लोचन अति नै सुन्दर, चारु लोचनम, चारु भनेको अति सुन्दर, लोचनम भनेको नयन, भगवानका नयन सर्वाधिक सुन्दर। सबै अवयव भगवानका अति नै सुन्दर हुन्छन्, तिनीहरू मध्येमा पनि नयन अति नै सुन्दर, सर्वाधिक सुन्दर। शास्त्रले, ज्ञानीहरूले, आलवारहरूले भगवानका नयनको सर्वाधिक गान गर्नुभएको छ, अति नै धेरै गान गर्नुभएको छ नयनको। भगवानले वास्तवमा आफ्ना ती अत्यन्त सुन्दर नयनले जगतलाई मोहित गर्नुहुन्छ, भक्तहरूको चेतनलाई आकृष्ट गर्नुहुन्छ। अत्यन्त नास्तिकभन्दा नास्तिकलाई पनि भगवानले आफ्नो बनाउनुहुन्छ भगवानका नयनले। नयन रूपी बाण प्रहार गरेर घायल बनाइदिनुहुन्छ जगतलाई प्रभुले, भगवानले। त्यति सुन्दर नयन छन्। प्रबुग्धमुग्धाम्बुज चारुलोचनम, चारुलोचनम अति नै सुन्दर कमल, अति नै सुन्दर कमल नयन। आँखा भगवानका नयन कस्ता भन्दा मुग्ध भनेको अति नै व्यामोहित बनाइदिने, मुग्ध बनाइदिने, पागल बनाइदिने, मदहोस बनाइदिने, मुग्ध। प्रबुद्ध भनेको भर्खर भर्खर फक्रेको कमल जस्तो, फेरि अहिले अहिले भर्खर फक्रेको, उज्यालो भयो, सूर्यको उदय भयो, उदय हुने बित्तिकै सूर्यको प्रकाश त्यो कमलमा पर्छ, कमलमा त्यो सूर्यको प्रकाश परेपछि कमल विकसित हुन्छ, फक्रिन्छ। अहिले अहिले भर्खर फक्रेको त्यो कमल, त्यो कमलमा फक्रेको कमलमा अलिअलि शीतका थोपाहरू पनि टल्केका छन्। आहा, कति सुन्दर होला। त्यस्तै भगवानका लोचन नयन भर्खर फक्रेको कमल जस्ता। अनि सविभ्रम भ्रूलत, सविभ्रम भनेको अति नै सुशोभित अथवा अलिअलि हल्लिएको जस्तो। भ्रू आँखी भौँ, लत लता, आँखी भौँ रूपी, आँखी भौँ रूपी लता, लता आँखी भौँलाई लतासँग दाँच्नु भएको छ यहाँ, लता लहरासँग, अति सुन्दर आँखी भौँ। अनि अलिअलि हल्लिए जस्तो हुन्छ त्यो आँखी भौँ, प्रेमले हल्लिएको, आफ्ना प्यारा भक्तलाई हेरेर त्यो नयनले हेर्नुहुन्छ भगवानले, अनि प्रेमले, भक्तको प्रेमले आँखी भौँ अलिअलि हल्ले जस्तो हुन्छ, त्यो लहरा हल्ले जस्तो, हावाले मन्द मन्द पवनले जसरी लहरा हल्लिन्छ त्यस्तै लाग्छ भगवानका ती आँखी भौँ मन्द मन्द पवनले हल्लिएको लता जस्तो, प्रेमले, अत्यधिक प्रेमले, भक्तको प्रेमले भगवानका आँखी भौँहरू हल्लिन्छन्, त्यसरी लता हल्लिए जस्तो देखिन्छ भगवानका आँखी भौँहरू। सविभ्रम भ्रूलत भ्रूलतम उज्ज्वल अधरम, उज्ज्वल अधरम, उज्ज्वल भनेको अति नै कान्तिले युक्त, अधर भनेको भगवानका ओठ, भगवानका अधर। लालीमा, भगवानको ओठमा लालीमा छाएको छ, लाल लाल भनेको अलिअलि रातो राता राता ओठ छन् भगवानका। कुनै थियो लिपस्टिक पाउडर लगाएर होइन, भगवानका स्वाभाविक नै स्वभावैले त्यस्ता ओठ छन् भगवानका। आहा, क्या अनुभव गर्नुहुन्छ आलवारहरूले, आचार्यहरूले, भगवानको ओठ किन राता छन् त, किन राता राता छन् भगवानको ओठ, कारण के हो त्यसमा बताउनुहुन्छ, साह्रै सुन्दर भाव बताउनुहुन्छ। हेर्नु, भगवान आफ्ना भक्तसँग भागवतसँग बोल्नलाई यति आतुर हुनुहुन्छ, यति आतुर हुनुहुन्छ, कतिखेर बोलौँ कतिखेर बोलौँ, यी ओठले मेरा प्यारा भक्तसँग कतिखेर वार्तालाप गरौँ भनेर अत्यन्त आतुर हुनुहुन्छ। त्यो आतुरताले, त्यो असह्यले, त्यो सहन नभएर बोल्न नपाउँदाको असह्यताले भगवानका ओठ राता राता भएका हुन्। आहा, है, आफ्ना प्यारा भक्तसँग बोल्नको लागि अत्यन्त आतुर हुनुहुन्छ भगवान। छटपटाहट हुन्छ भगवानलाई, छटपटाहट हुन्छ।
त्यही छटपटाहट र त्यही आतुरताले भगवानका ओठ राता राता भएका हुन्, त्यो ओठमा लालीमा छाएको हो। उज्ज्वल धर्म, उज्ज्वल अधर्म, भगवानका त्यस्ता ओठ छन्। शुचिस्मितम, अब स्मितम भनेको मुस्कान, शुचि भनेको पवित्र, पवित्र मुस्कान। शुचिस्मितम, शुचि भनेको पवित्र, स्मितम भनेको मुस्कान। भगवानको मुस्कान अत्यन्त पवित्र, अति नै पवित्र मुस्कान, भगवानको मुस्कान, स्माइल। यसको मतलब अपवित्र पनि स्माइल हुँदो रहेछ, अपवित्र पनि त मुस्कान हुँदो रहेछ क्या र? होइन, भगवानको मुस्कान पवित्र। हेर्नु किन पवित्र भयो भगवानको मुस्कान भन्दा भगवानको मुस्कान कपटरहित मुस्कान। यहाँ सूचीको अर्थ हुन्छ कपटरहित, पवित्र। यसैले भगवानको मुस्कानमा कुनै कपट छैन, कुनै स्वार्थ छैन, कुनै जाल छैन। संसारमा मनुष्यहरूले के गर्छन् भन्नु होला भने आफ्नो काम बनाउनको लागि, आफ्नो स्वार्थ साध्नको लागि बनावटी मुस्कान देखाउनुहुन्छ। संसारमा त्यो देखिन्छ, बनावटी मुस्कान, झुटमुटको मुस्कान, त्यो मुस्कान देखाएर आफ्नो काम बनाउने, त्यो कपटले भरिएको मुस्कान हो। त्यो मुस्कानले सर्वनाश गराउँछ, बर्बाद गराउँछ। त्यो कपटी मुस्कान हो प्रभु। परन्तु प्रभुको मुस्कान त्यस्तो हुँदैन। प्रभुको मुस्कान साँच्चैको मुस्कान हो, वास्तविक मुस्कान हो। साँच्चै नै प्रेमले त्यो मुस्कुराउनु भएको भगवान, साँच्चै नै प्रेमले छर्नु भएको मुस्कानको छटा हो भगवानको। शुचिस्मितम कोमल गण्डमुन्नसम, कोमल गण्डम भनेको भगवानका गाला कस्तो भन्दा अत्यन्त कोमल, अति नै कोमल, अति नै सुकुमार। अनि उन्नसम, उन्नसम उठेको नाक, अल्को तिखो नाक भगवानको। उन्नसम ललाट पर्यन्त विलम्बितालकम, ललाट पर्यन्त, अब हेर्नु केश मण्डल, ललाट भनेको ललाट पर्यन्त भनेको निधारसम्म लट्केको हुन्छ, निधारसम्म आएको हुन्छ भगवानको। अलकावली भगवानको केश मण्डल, केशले निधारलाई अलिअलि छोपेको हुन्छ। भगवानको तिलक कहिले देखिन्छ कहिले छोपिन्छ, कहिले देखिन्छ कहिले छोपिन्छ, त्यो अलकावलीले, केश मण्डलले। अघिल्लो श्लोकमा आएको थियो भगवानको केशमण्डल काँधसम्म झरेको हुन्छ भनेर, त्यो पछाडिको सौन्दर्य हो। पछाडिको सौन्दर्य, पछाडिको केशमण्डल काँधसम्म आएको हुन्छ, अगाडिको केशमण्डल निधारसम्म आएको हुन्छ, निधारलाई अलिअलि छोपेको हुन्छ। यस्तो भगवानको अति नै सुन्दर स्वरूप। अर्को श्लोक, स्फुरत किरीटाङ्गदहार कण्ठिका मणीन्द्र काञ्ची गुणनुपुराधिभि रथाङ्ग शङ्खासि गदा धनुर्वरै लसतुलस्या वनमालयोज्ज्वलम्। आहा, स्फुरत भनेको अत्यन्त चम्किलो प्रकाशित, किरीट भनेको मुकुट, अङ्गद भनेको हातमा लाउने बाजुबन्द, हातको गहना, हार भनेको गलाको हार, कण्ठिका भनेको कण्ठमा लाउने मणि, मणिन्द्र भनेको मणिमा मणिको इन्द्र, मणिन्द्र कौस्तुभ मणि, काञ्ची गुण करधनी, नूपुराधि नूपुर भनेको पैजनी पाउजू, रथाङ्ग चक्र, शङ्ख शङ्ख भइहाल्यो, असी तरबार, गदा गदा भइगयो, धनुर्वरही अत्यन्त श्रेष्ठ धनु सार्ङ्ग धनु, लसत तुलस्या तुलसीको शोभा, वनमालयोज्ज्वलम उज्ज्वल अत्यन्त कान्तिले युक्त प्रकाशमान वनमाला। यो अर्थ भयो शब्दको। हेर्नु, भगवानका अब आयुधको र भगवानका आभूषणको वर्णन गर्नुहुन्छ। भगवानका आयुध भनेको हतियार अनि आभूषण गहनाहरूको वर्णन गर्नुहुन्छ। स्फुरत किरीटाङ्गद हार कण्ठिका, भगवानले किरीट लगाउनु भएको छ। किरीट भनेको मुकुट, त्यो मुकुट यति उज्ज्वल छ, यति कान्तिमान छ, यति प्रकाशमान छ, त्यो मुकुटबाट नै प्रकाश छरिन्छ र प्रकाश छरिएर पुरा वैकुण्ठलाई त्यो मुकुटको प्रकाशले कान्तिमान बनाइदिन्छ। त्यस्तो मुकुट लगाउनु भएको छ भगवानले। अनि अङ्गद भनेको बाजुबन्द, हातका गहनाहरू हातमा, बाहुमा, यहाँ बाहुमा लगाउनुहुन्छ, जसलाई अङ्गद भनिन्छ। हार भनेको गलामा हार लगाउनु भएको छ भगवानले। कण्ठिका कण्ठमा पनि लगाउनु भएको छ गहना। अनि मणिन्द्र भनेको मणि भनेको मणि भइहाल्यो, इन्द्र भनेको मालिक, स्वामी, मणिको स्वामी, मणिको मालिक भनेको, मणिको राजा भनेको कौस्तुभ मणि। समुद्र मन्थन गर्दा मणि निस्किनु भएको थियो र भगवानको गलालाई, भगवानको घाँटीलाई शोभायमान बनाउनु भयो कौस्तुभ मणिले। यो कौस्तुभ मणि भनेको के हो भन्नु होला भने यो कौस्तुभ मणि जीवात्माको प्रतीक हो, आत्माको प्रतीक हो। हेर्नु, भगवानले आत्मालाई यति प्रेम गर्नुहुन्छ, चेतनलाई यति यति प्रेम गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, नित्य निरन्तर घाँटीमा यहाँ राख्नुहुन्छ, गलामा राख्नुहुन्छ कौस्तुभमणिको रूपमा। कौस्तुभमणि लगाउनु भएको छ भगवानले। अनि काञ्ची गुण भनेको, काञ्ची भनेको करधनी, पेटी, पेटी पेटमा बाँध्ने गहना, त्यो पेटी लगाउनु भएको छ, त्यो पनि अति नै सुन्दर छ। नुपुर भनेको चरणमा लगाउने गहना, पाउजू, पैजनी, त्यो अति नै सुन्दर देखिन्छ। यी चिजहरूद्वारा भगवान अत्यन्त शोभायमान हुनुहुन्छ, अत्यन्त शोभायमान। अनि भगवानका आयुधको यहाँ वर्णन गर्नुहुन्छ। आयुध भनेको हतियार, रथाङ्ग, रथाङ्ग भनेको चक्र, सुदर्शन चक्र दायाँ हातमा भगवानको शोभायमान छ। अनि शङ्ख बायाँ हातमा शोभायमान हुनुहुन्छ, सुदर्शन चक्र, पाञ्चजन्य शङ्ख। असी भनेको तरबार, भगवानले नन्दक नाम गरेको खड्ग तरबार धारण गर्नुहुन्छ। गदा लिनुभएको छ भगवानले। अनि धनुर्वरही अत्यन्त सुन्दर श्रेष्ठ धनु, सार्ङ्ग धनु, यी आयुध भगवानको हातमा शोभायमान छन्। लसत तुलस्या, अनि तुलसीको माला भगवानले लगाउनु भएको छ। त्यो तुलसीको माला अत्यन्त शोभायमान, अत्यन्त सुशोभित देखिनुहुन्छ भगवानको श्री विग्रहमा। लसन्ती तुलस्या शोभायमान, लसत तुलस्या। अनि उज्जवल भनेको अति नै उज्जवल, अति नै प्रकाशमान, कान्तिले युक्त, अति नै सुन्दर वनमाला लगाउनु भएको छ भगवानले। वनमाला विशेष माला हो। भगवान श्रीहरिको, भगवान श्रीमन नारायणको गलामा मात्रै हुन्छ यो वनमाला। कौस्तुभमणि पनि भगवानको गलामा मात्रै हुन्छ। यी असाधारण चिन्ह हुन्। भगवान श्रीहरि नै ब्रह्म हुनुहुन्छ, भगवान श्रीहरि नै परमात्मा हुनुहुन्छ भन्ने दर्शाउने यी असाधारण चिन्ह हुन्। यी चिन्हहरू, यी आयुधहरू, यी आभूषणहरू अरू देवतामा हुँदैनन्। वनमाला अरू देवतामा हुन्न, केवल भगवान श्रीहरिमा हो। कौस्तुभमणि, त्यो अघि भनेको त्यो कौस्तुभमणि त्यो भगवानको मात्रै, श्रीहरि भगवानको, विष्णुको मात्रै गलामा हुन्छ, त्यो अरू अरू देवतामा हुँदैन। सुदर्शन चक्र केवल भगवानको मात्रै आयुध हो, अरूको हुनै सक्दैन। यी असाधारण आयुध र असाधारण आभूषण भगवान श्रीहरिलाई ब्रह्मको रूपमा चिनाउने यी चिजहरू हुन् है। वनमालाको दर्शन गर्नको लागि, यो अनुभव लिनको लागि दिव्य देशमा गइयो भने दर्शन गर्न पाइन्छ। वृन्दावन आदि दिव्य देशमा भगवानलाई त्यो नित्य निरन्तर प्रत्येक दिन वनमाला पहिराइन्छ भगवानलाई। गलादेखि लिएर तल भगवानको चरणसम्म पुगेको हुन्छ त्यो वनमाला। त्यो वनमाला माथि ठुलो हुन्छ, तल सानो सानो हुँदै गएको हुन्छ, त्यो अति नै सुन्दर हुन्छ। यसरी भगवानका यहाँ आयुध र आभूषणको वर्णन गर्नुभयो, भगवानको पूर्ण श्री विग्रहको वर्णन गर्नुहुँदैछ। र हामी यो भगवानको सुन्दरताको समुद्रमा हामी सबै डुब्दै जानेछौँ, डुब्दै जानेछौँ। हेर्नु, यामुनाचार्य स्वामीजीले हामी सबैलाई डुबाउनु भएको छ, प्रेममा डुबाउनु भयो, भक्तिमा डुबाउनु भयो, भगवानका असङ्ख्य असङ्ख्य कल्याण गुणको समुद्रमा डुबाउनु भएको छ। भगवानको अनन्त अनन्त सुन्दरताको समुद्रमा, सागरमा हामीलाई डुबाउनु भएको छ। आफू पनि डुब्नुभयो र अरूलाई पनि डुबाउनु भयो। वास्तवमा उहाँलाई परिपूर्ण थाहा छ नि भगवान कस्तो हुनुहुन्छ भन्ने, किनभने उहाँ भगवानको सिंहासनको अवतार हुनुहुन्छ। आफूमाथि बस्ने प्रभु कस्तो हुनुहुन्छ भन्ने उहाँलाई परिपूर्ण थाहा छ। त्यसैले उहाँले जे बताउनु भएको छ उहाँ त्यो नै सत्य हो। प्रभु त्यस्तै नै हुनुहुन्छ, त्यस्तै नै होइबक्सिन्छ। र यसरी हामी श्रवण गर्दै जानेछौँ र हजुरहरूले यसलाई धेरै राम्ररी श्रवण गरिदिनु होला र पुरै श्रवण गर्नुहोला। अलिकति मात्रै श्रवण गरेर आनन्द प्राप्त हुँदैन र पछाडि के छ त्यो छुट्छ। त्यसैले पूर्ण आनन्द लिनको लागि पुरा श्रवण गर्नुहोला। र आजसम्म जस जसले मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हजुरहरूले यसलाई सब्सक्राइब गरिदिनु होला। यसमा कुनै परिश्रम पनि हुँदैन, कुनै अर्थको व्यय पनि हुँदैन, पैसाको माने व्यय भनेको खर्च पनि हुँदैन। यसमा केवल औँलाले दबाउने मात्रै हो, त्यति गरिदिनु होला। मलाई यसले के हुन्छ भन्दा हौसला मिल्नेछ अरू अरू यस्तै रहस्यमय ग्रन्थहरूलाई प्रवचन गर्नको लागि, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै म आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। फेरि आउने बाचा गर्दै हस्त जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।